विष्णु गुरुर्देव महेश्वर, गुरु र साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। आदरणीय सज्जनवृन्द, म फेरि तपाईहरू समक्षमा श्रीमद् भागवतको 15औं अध्यायलाई लिएर वाचन गर्न गइरहेको छु। योभन्दा अगाडिका प्रसंगमा भगवान कृष्णले अर्जुनलाई तीन गुणको विषयमा विस्तार गर्नुभएको थियो भने आजको प्रसंगमा कुन कुरा दर्शाउन खोजिएको छ, यस प्रसंगमा हामी अगाडि बढ्नेछौँ र म सुरुवात गर्दैछौँ 15औं अध्याय। माथि फेद उँधो हाँगा हुने पिपल नित्य छ, वेद हुन् जसका पात त्यो जान्ने वेद जान्दछ। हे अर्जुन, यो विराट एउटा पिपलको अविनाशी रुख हो। यसको फेद क्षर र अक्षर भन्दा पर अक्षरातीत पुरुषोत्तम परमात्मा हो। यसका शाखाहरू हिरण्य गर्भदेखि फैलाएर तला तलै स्वर्ग, मर्त्य र पतालसम्म पुगेका छन्। वेद जान्नेहरू यसका पात हुन् अनि जो यस वृक्षलाई जान्दछ त्यही वेद जान्ने हो भनेर मानिन्छ। उँधो उँभो छन् जसका प्रशाखा, बढ्छन् गुणैले विषयादि मुना। उँधो जरा फेरि फिजेर जान्छन्, ती कर्मद्वारा नरलोक बाँच्छन्। यस वृक्षका हाँगाहरू तलमाथि फैलिएका छन् र त्रिगुण रूपी मल जलद्वारा सिंचित भई विषय भोग रूपी विभिन्न योनिका नामले रहेका छन्। त्यसका कर्मानुसार बन्धनमा पार्ने वासना रूपी फेदहरू पनि तल र माथि सबैतिर फैलिएका छन्। अब यहाँ यो परम सत्ता परब्रह्म परमात्माको लीला चरित्रलाई चाहिँ विभिन्न तरिकामा हामीलाई बुझाउन खोजिएको छ। यो सम्पूर्ण कुराहरू भगवान कृष्णले कुरुक्षेत्रको मैदानमा अर्जुनलाई बताउनु हुँदैछ र यो चराचर जगतलाई, ईश्वरको लीलालाई, ईश्वरको स्वरूपलाई चाहिँ एउटा विराट वृक्षको रूप लिएर बताइएको छ। यसको जरा चाहिँ सबैभन्दा माथि, त्यहाँदेखि बोट हुँदै आएर चाहिँ हाँगा बिँगा फैलिएर अनि जब यस पिपलको पातहरू छन्, यी चाहिँ वेदहरू, यी शास्त्रका वाणीहरू भनेर यहाँ उल्लेख गरिएको छ। यस वृक्षको विशाल अनुभव अनि यसमा बताइएका कुराहरू, यो सम्पूर्ण विषयवस्तुहरू कति विशाल छ, यसलाई कसरी जान्न सकिन्छ अनि मानव जीवन हामीले पाएर यो सम्पूर्ण विषयहरू जान्न जरुरी नै हुन्छ, किनकि हामी यसैको लागि सबैभन्दा उत्कृष्ट प्राणी, विवेकशील प्राणी भएर हामीले मानव चोला पाएका छौँ र हामीले मानव चोला पाएको बेला आफ्नो ज्ञान बुद्धिले यो हाम्रो सृष्टिकर्ता को हो, आफू को हो अनि हाम्रो कर्म कर्तव्य के हो अनि अन्तिम कालसम्म हामीले के गर्न जरुरी हुन्छ आफ्नो मोक्षको लागि, शान्ति प्राप्तको लागि, यी सम्पूर्ण विषयवस्तुहरू जान्न जरुरी भएको कारणले तपाईँ हामीलाई पनि यस शिक्षाप्रद भएको कारणले गर्दा हामी जति यथासम्भव पालन गर्नु पर्ने नै हुन्छ, जसले गर्दा हाम्रो जीवन अवश्य पनि कल्याण हुन्छ। त्यही प्रसङ्गमा फेरि भगवानले भन्नुहुन्छ, पाइन्न यस्तो यसको स्वरूप, न आदि अन्त स्थिति नै कुनै छ। यो पिपलैको मजबुत फेद, दरो असङ्गी असिले गिडेर। यस वृक्षको यस्तो कुनै स्वरूप पाइँदैन, यसको आदि र अन्त्य पनि छैन अनि कसरी यो अडिएको छ भन्ने कुराको पनि पत्तो लाग्दैन, अर्थात् यसको स्थिति पनि जानिँदैन। यस पिपल वृक्षका मजबुत फेदलाई सत्सङ्ग रूपी दरो तरवारले काट्नुपर्छ भनेको छ। अब हामीले रुख भन्दाखेरि एउटा भिजिबल फर्ममा, फिजिकल फर्ममा यो छैन, त्यसले गर्दाखेरि चाहिँ यो एउटा कल्पनातीत रूपमा हामीले लिनु पर्यो। त्यसले गर्दाखेरि यसलाई कसरी जान्न सकिन्छ भन्दाखेरि सत्सङ्ग र ज्ञानको कारणले गर्दा मात्रै यसलाई बुझ्न सकिन्छ। यो अज्ञान विषयलाई ज्ञानवान हुन सक्ने हामीले जानिन्छ भन्ने विशेषताहरू यहाँ बताइएको छ। अनि त्यही सत पद खोज्नु पर्छ, पुग्दा जहाँ जन्म र मृत्यु टर्छ।
ईश्वरैका शरणै परेको प्रवृत्ति जसबाट चल्यो पुरानो। अब फेरि भन्नुहुन्छ त्यसपछि यो परमधामको बाटो पहिल्याउनु पर्छ, जहाँ पुगेपछि फेरि जन्म मरणका चक्रमा पर्नु पर्दैन। तिनै आदि पुरुष परमात्माका शरण पर्नुपर्छ, जहाँबाट यो पुरानो संसारिक प्रवृत्ति चलेको छ। अब सम्पूर्ण चराचर जगत कसरी चलेको छ त भन्दा उही परम सत्ताको शक्तिद्वारा सृजित भएर चाहिँ यो चराचर जगत सम्पूर्ण चलेर यथावत यो प्रकृतिभित्र भइरहेको छ। यो सम्पूर्ण यसको स्रोत शक्ति भन्ने उही परम सत्ताको उसबाट उत्पन्न भएको हुन्छ र यसलाई जान्न धेरै गहिरो मनन चिन्तन गर्नुपर्ने हुन्छ। र फेरि अगाडिको श्लोकहरूमा बताइन्छ, जितेर सँग त्यजी मोह मान, आत्मज्ञ भई फेरि त्यजेर काम, जो द्वन्द्व छोड्छन् सुख दुःख नामी, पुग्छन् त्यही अव्यय धाम ज्ञानी। अब मान प्रतिष्ठाको इच्छा मूर्ता सँग दोषहरूलाई त्यागेर काम वासनाहरूबाट मुक्त भई सदैव आत्मा र परमात्माको तदाम्यलाई सम्झिने साधकहरू सज्जनहरू सुख र दुःखका नाममा द्वन्द्वहरूबाट मुक्त भई त्यस अविनाशी धाममा पुग्छन् अरे। भन्नुको मतलब चाहिँ हामीले आफ्नो शरीरलाई वर्तमान स्थितिलाई मात्रै सर्वोपरि ठानेर त्यसैमा लिप्त नभएर चाहिँ सुख र दुःखलाई एक समान सोचेर अनि हाम्रो आयु क्षणिक छ, हामीले एक दिन यो संसार छोडेर जानुपर्छ, त्यस पश्चात हाम्रो कमाइ के छ, हामीले कुन विषयको ध्यान गर्नुपर्ने हुन्छ भनेर पनि यहाँ बताइएको छ। साथसाथै जो सज्जन ज्ञानीहरूले यो संसारमा रहेर पनि उनीहरूको अन्तर्चिन्तन चाहिँ यो अविनाशी तत्त्वसँग जोडिएको हुँदाखेरि उनीहरूले चाहिँ अवश्य पनि यो अविनाशी पद पाउनेछन् भनेर यहाँ बताउनुहुन्छ। कस्तो छ त्यो अविनाशी पद, त्यसको वर्णन फेरि अगाडिका श्लोकहरूमा यसरी बताइएको छ। प्रकाश पार्न सक्दैनन् अग्नि सूर्य शशि त्यहाँ, परमधाम त्यो मेरो फर्किँदैनन् पुगी जहाँ। अब कति मिठो श्लोकमा भनिएको छ, त्यस धामलाई सूर्य चन्द्र र अग्निले पनि प्रकाशित पार्न सक्दैनन्, अर्थात् त्यहाँ करोडौं सूर्य र चन्द्रमाको जस्तो प्रकाश स्वयं सिद्ध छ। जहाँ पुगिसके उपरान्त ब्रह्म सृष्टिहरू फर्किएर जन्म मृत्युमा पर्दैनन्, त्यही मेरो परमधाम हो भनेर भन्नुहुन्छ। त हामीले हाम्रो चराचर जगत चाहिँ केले उज्यालो भइरहेको छ भन्दा जो सूर्य चन्द्र ताराहरूको कारणले गर्दा यहाँ उज्यालो हामीले पाइरहेका छौँ। तर त्यो परम सत्ता परम धाममा चाहिँ यो सूर्य चन्द्रको उज्यालो पुग्नु पर्दैन अरे। जसरी एउटा सूक्ष्म उदाहरण हामी लिन सक्छौँ कि हामी साँझ परेपछि राति कोही बेला बाहिर निस्किँदाखेरि अँध्यारोमा जुनकिरी देख्छौँ, जुनकिरी आफसे आफ उसमा प्रकाश छ, त्यो हामी उज्यालो देख्छौँ। अनि जुनकिरीको शरीरमा उज्यालो आफसे आफ भए जस्तै त्यो परमधाम परम सत्ताको जुन धाम छ त्यहाँ पनि स्वयं प्रकाशित एउटा विशाल त्यो धराधाम छ, जहाँनिर चाहिँ कुनै सूर्य चन्द्रको आवश्यक पर्दैन अरे। संसारी देहमा मेरै अंश शाश्वत जीव छ, खिच्छ प्रकृतिका त्यो नै छवटै मन इन्द्रिय। अब संसारिक प्राणीहरूका देहमा चाहिँ मेरै सनातन अंश जीव छ, यही जीव मन सहित छवटै प्रकृतिस्थ रहेका इन्द्रियहरूलाई आफूतिर तान्दछ। अब प्रकृति यति मजबुत छ, यति दह्रो छ, यसले चाहिँ इन्द्रियहरूलाई, हाम्रा सेन्स अर्गनहरूलाई यसले ट्र्याप गरेर तानेर चाहिँ हामीलाई संसारिक भौतिक पदार्थहरूमा चाहिँ छ र हामीले यसरी आफ्नो आत्मचिन्तनमा चाहिँ हामीलाई बहुत गाह्रो पर्छ। यसको लागि चाहिँ धेरै हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। फेरि यहाँ भनिएको छ, त्यागेका देहबाट त्यो जीवात्मा प्राप्त देहमा हावाले गन्ध बोके झैँ पुग्छ इन्द्रियले त्यहाँ। त त्यो जीवात्मा त्यागिएका शरीरबाट हावाले गन्ध बोके झैँ थपक्क दुवै इन्द्रियहरूलाई बोकेर नयाँ प्राप्त भएका देहमा जान्छ। भन्नुको मतलब चाहिँ हाम्रो स्थूल शरीर जुन पञ्चमहाभूत आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो मूलसँग गएर मिलेपछि के रहन्छ त भन्दा सूक्ष्म शरीर। सूक्ष्म शरीरमा के के हुन्छ भन्दाखेरि यसको इन्ग्रिडियन्ट्स भनौँ न है, अब पाँच प्राण, इन्द्रिय, मन, बुद्धि, यो सम्पूर्ण अहंकार, चेतना, यी सम्पूर्ण विषयवस्तुको चाहिँ एउटा सूक्ष्म शरीर बनिन्छ।
र त्यो सूक्ष्म शरीरले चाहिँ अर्को शरीर पाउनको लागि आफ्नो प्रारब्ध अनुसार उसले गरेका कर्मको फल अनुसार चाहिँ अर्को देहमा गएर पनि उसले जुन प्रकारको चिन्तन गरेको थियो, उसको कर्म कस्तो थियो, त्यो आधारमा चाहिँ उसले देह प्राप्त गरेर उसको चाहनाहरू पुरा गर्छ त्यहाँ भनिएको छ। कान आँखा त्वचा जिब्रो नाक मन मार्फत भोग्छ त्यो जीव विषय देहमा त्यो रहिकन। अब कोही कानले भोग गर्छ, हामी राम्रो राम्रो कुराहरू सुन्न मनपर्छ है, कोही बेला कस्तो कुरा सुन्न मनपर्छ, त्यो कानको उपभोग भयो। त्यस्तै नयाँ नयाँ कुराहरू हेर्न, अचम्म अचम्मको दृश्यहरू हेर्छौँ हामी, त्यो आँखाको एउटा चासो हो है, आँखाले त्यो दृश्य देख्दाखेरि एक प्रकारको खुसी आउँछ। त्यस्तै अब खानेकुराहरूमा स्वादको यो जिब्रोले, त्यस्तै सुगन्धित वस्तुहरू सुँघ्नको लागि र प्रत्येक यो अर्गेनहरूको पनि आफ्नो आफ्नो एउटा इच्छा छ है। त्यस अनुसारले गर्दाखेरि यो सूक्ष्म शरीरको रूपमा गएर देह भएपछि हामी त्यसरी धारण गर्दा रहेछौँ र देह धारण गरेर चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ यो भौतिक पदार्थमा हामी लिप्त हुँदा रहेछौँ। तर वास्तविक अन्तर ईश्वर, अन्तरात्मा ईश्वरलाई सम्झिन भन्ने कुरा चाहिँ धेरै आत्मसमन स्वयं गरेर त्यहाँ अभ्यास गर्दै त्यसमा मनन चिन्तन गरेर हामी पुग्नुपर्छ भन्दै भन्दै यो प्रथम समयलाई म यहीँ विराम दिन चाहन्छु।